गृह मन्त्रालयको ड्राइभिङ सिटमा, कमान्डिङ सिटमा को छ? नेपाली काङ्ग्रेस छ। नेपाली काङ्ग्रेस के चाहन्छ भन्दा उसको कुत्सित इच्छा के छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। रवि लामिछानेलाई at any cost, at any rate ऊ खरानी बनाउन चाहन्छ, उसको इच्छा, चाहना, आकाङ्क्षा त्यो छ। त्यस कारणले गर्दाखेरि यहाँनिर अस्वाभाविक कुरा केही पनि मान्नु हुँदैन। र यो जुन घटनाहरू भएको छ, जस्तो अब ह्युमन राइटको पर्सपेक्टिभबाट, अरू पर्सपेक्टिभबाट तपाईँले सोच्नुपर्ने विषय चाहिँ हो। तर मलाई जहाँसम्म लाग्छ अब अहिले रवि लामिछानेको स्ट्याटस भनेको वा अभियुक्त पनि होइन, प्रोसिक्युटर पनि होइन, अहिले उहाँ कुनै अपराधी वा भ्रष्टाचारी पनि भइसकेका होइन। उहाँले आफैले चाहनुभयो, गगन थापाजी मलाई भ्रष्टाचारी भन्ने, गनगन खनखन गर्ने, सहकारी ठग भन्ने, यो भन्ने ऊ भन्ने, यो कष्ट नगर्नुहोस्, छानबिन समिति बनाउनुहोस्, राज्यबाट अनुसन्धान गर्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउनुहोस् भन्नुभयो।
रवि लामिछानेमाथि यो केवल रातको 11 बजे लिएर गयो भन्ने मात्र आरोप होइन क्या, उहाँले दैनिक रूपमा आफ्नो कार्यहरूलाई टिपोट गर्ने गरेको डायरी समेत लुटियो अरे। हेर्नुहोस् त, प्रहरीले कोसेर गायब बनाइदियो अरे, आरोप लाग्यो।
अब त्यो चाहिँ यस्तो हुन्छ, सुन्नु, प्रहरीले तपाईँलाई हिरासतभित्र लेखक बन्न दिँदैन।
हेर्नुहोस् त,
मेरा पनि अप्रिय कटु अनुभवहरू छन् होइन, पढ्न लेख्न त फ्रिक्वेन्टली दिन्छ, तर त्यो पनि उनीहरूले सेन्सर गर्छन्, कुन दिने, के गर्ने, कस्तो गर्ने भन्ने।
होइन पढ्न लेख्न त दिन्छ नि जेलभित्र, होइन र? ए भनेपछि रवि लामिछानेले कतै प्रहरीको विरुद्धमै अथवा सरकारको विरुद्धमा केही लेख्यो कि भनेर त्यो खोसिएको हो सर?
होइन, त्यो हुन्छ, राज्यले गरिहाल्छ कि। अब हिजो पनि यही प्रहरी महानिरीक्षक आइजी साहब हुँदाखेरि रवि लामिछानेले केही पनि गरेका छैन, उहाँमाथि अनुसन्धान हुनु हुँदैन भनेर उहाँले बहस पैरवी गरे होइन, उहाँ आफै अहिले कारवाही हुनुपर्छ भन्ने पक्षमा उभिनु भएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि राज्य सत्ताको चरित्र वर्गीय हुन्छ, वर्गीय पक्षधरता हुन्छ। रवि लामिछानेको पार्टीभित्र एक होइन अनेक मुकुल ढकाल छन्। भोलतिर के अरे एप्पल कार्डको लेखक जर्ज बर्नार्ड शाहले भनेको थिए नि एकचोटि, हे भगवान् मलाई मेरो मित्रहरूबाट जोगाइदेऊ, शत्रुहरूबाट जोगिन त म आफै सक्षम छु भने जस्तै धेरै छन् त्यहाँ।
अनि को को छन् तपाईँले बताइदिनुहोस् न स्पष्ट हुने गरी। हजुर।
रवि लामिछानेलाई यस्तो पर्दाखेरि हिजोसम्म सडकमा यसो लाजगालले जानेहरू आज जान्छन्। रवि लामिछाने अब सदाको लागि जेल यात्रा गरे, उनी जेलमा गयो भने हामी पार्टी अध्यक्ष हुन्छौँ, सर्वै सर्वा हुन्छौँ भन्नेहरू पनि छन्। गगन थापालाई आदर्श मान्नेहरू पनि छन्। रवि लामिछानेको विषयमा हामीले कहिले पनि कुबलो चिताएका छैनौँ, मेरो त आफन्त पनि हो।
छैनौँ।
उहाँको चाहना अनुसार अहिले राज्यले उहाँमाथि इन्भेस्टिगेसन गरेको छ। जस्तो 3 बजे झाङ्गल जुङ्गल पारियो, लगियो, पोखरा लगियो, त्यहाँबाट भनियो। अब वास्तवमा भन्ने हो भने त्यहाँको आसन्न स्थिति हेर्दा त्यहाँ द्वन्द्व हुन सक्थ्यो, झडप हुन सक्थ्यो। त्यसकारण नेपाल प्रहरी सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरी देशभक्त बर्दिवालले अब माथिको आदेश कार्यान्वयन गरेको, अब गृह मन्त्रालयबाट गृहमन्त्रीज्यूको आदेश भयो होला। त्यस कारणले गर्दाखेरि प्रहरीले पनि त्यो आदेश मान्न ऊ वास्तवमा विवश छ। रवि लामिछानेजीले पनि आफू पहिला कलाकारिता गर्नुहुन्थ्यो होला, रङ्ग पत्रकारिता गर्नुहुन्थ्यो, पछि त जर्नालिजम नै गरेको भनेर आउनुभएको हो।
जर्नलिजम नै हो, उहाँको राजनीतिको बेस पनि त जर्नलिजमले नै बसाएको हो नि त, एउटा सिधा कुरा भन्ने कार्यक्रमबाट।
अब धेरै जसो मान्छेको पत्रकार हो, पत्रकारिताकै पृष्ठभूमि छ भन्ने बित्तिकै आफू हिजो जुन पीडा खपेर आएको हो त्यही पीडा अरूलाई दिन खोजेको हो कि भन्ने पनि यहाँ देखियो। दोस्रो कुरो भनेको राजनीतिमा धैर्यता हुनुपर्छ, संयमता हुनुपर्छ, आलोचना सुन्न सक्ने क्षमता हुनुपर्छ। त्यो आलोचना पनि होइन, प्रहरी घाइते भएका छन् भन्नु अतिशयोक्तिपूर्ण कुरा हो र त्यहाँ निश्चित रूपमा देशभक्त बर्दिवाल नेपाल प्रहरी घाइते भएको अवस्था थियो। त्यसकारण हुलमुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। पत्रकारहरू भिडमा गएर रिपोर्टिङ गर्दा जिउजानमा खतरा हुने हो कि, यसमा पनि संयमित हुनुपर्छ।
हामीसँग समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति नेकपा एमालेका युवा नेता तथा राजनीतिक विश्लेषक पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, स्वागत छ यहाँलाई।
Thank you so much, धन्यवाद।
केही दिन अगाडि चितवनको सरकारी वकिल कार्यालयमा रवि लामिछानेको बयान हुँदै गर्दा अत्याधिक हल्लाखल्ला भयो, विभिन्न किसिमका तमासाहरू पनि भयो। त्यसै गरी त्यहाँबाट रवि लामिछानेलाई रातारात पोखरा सारियो। यो समग्र घटनालाई तपाईँ एकजना राजनीतिक विश्लेषक भएको नाताले, एउटा राजनीतिक व्यक्तित्व भएको नाताले कसरी हेर्नुहुन्छ सर?
रवि लामिछानेज्यूलाई सर्वप्रथम पोखरामा लगियो, अनुसन्धान थियो, त्यहाँको सहकारीको विषयमा उजुरी परेको थियो। त्यसपछि उहाँलाई ब्याक टु ब्याक 3टा केसमा राज्यले प्रहरी अनुसन्धान गर्न लाग्यो, सहकारी ठगी, सङ्गठित अपराध र मनी लन्ड्रिङ यानि कि सम्पत्ति शुद्धिकरण। र त्यो सिलसिलामा उहाँलाई काठमाडौँमा पनि सहकारीको सवालमा ल्याइयो, जिल्ला प्रशासन प्रहरी कार्यालय कास्कीबाट काठमाडौँमा बयान टुङ्ग्यो। त्यसपछि चितवन लगियो, चितवनमा सोचेभन्दा बढी भिड उर्लियो।
हजुर।
मैले त त्यति उर्लिन्छ भनेर सोचेको थिएँ, किनभने अहिले यस्तो उहाँले चुनाव जितेको क्षेत्र हो, त्यति मान्छे त उर्लिन्थे।
जनताले माया गरे भनौँ न। हजुर।
तर ताजुब लाग्दो विषय के भने रासोपामा रवि लामिछानेको कारण सांसद भइखाएका, मन्त्री भइखाएकाहरूको नाकमुख देखिएन। बरु हाम्रो ज्वाला सङ्ग्रौला बहिनी लगायतका केही महानुभावहरू त्यहाँ पुगेको देखियो।
हजुर,
अब लाजगालले त्यहाँको सांसद त्यहाँ हुनु स्वाभाविक हो र चितवनमा उहाँको ट्रायल भइरहँदा अथवा बयान भइरहँदा बाहिर अश्रु ग्यास लाठीको अवस्था पनि देखियो र त्यहाँ स्थानीय एकजना जर्नलिस्ट जसले राष्ट्रिय स्तरमा पनि आफ्नो नाम चम्काउनु भएको छ मिडियाकर्मी,
देखियो। हेर्नुहोस् त, उहाँलाई त्यहाँ बिना काममा त्यहाँ एउटा रिपोर्टिङको क्रममा कुटपिट गरियो। हेर्नुहोस् त, यो त कति अराजक रहेछन् राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता भन्न विरोध भइरहेछ।
सन्तोष देउजा होइन, वास्तवमा भन्ने हो भने त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले घुसपैठ भन्यो। सन्तोष देउजाजीले चाहिँ ज्यानै मार्ने त्यो उद्योग थियो भन्ने टाइपले भन्नुभएको छ। यो दुवै अतिवादी कुरा हुन्, किनभने त्यहाँ घुसपैठ भएको जस्तो मलाई लाग्दैन।
लाग्दैन।
घुसपैठ भएको भए उनीहरूले प्रहरीमा किन बुझाएनन् अथवा उनीहरूलाई मिडिया सामु नाङ्गे झार किन पारेनन् त ती मान्छेहरूलाई भन्ने कुरो पनि छ। अब मलाई जहाँसम्म लाग्छ त्यहाँ कुनै भयङ्कर भौतिक एट्याक भएको पनि होइन, यद्यपि जे भयो त्यो निन्दनीय छ, किनभने उहाँले रिपोर्टिङ गर्दाखेरि प्रहरी पनि घाइते भएका छन् भन्नै नपाइने, यो कहाँको तानाशाही तन्त्र हो?
होइन, यो हो।
यो चाहिँ आश्चर्य।
होइन, यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूमा के देखियो भने हामीलाई चाहिँ बिचरा देखाइदियोस्, हामी मात्र घाइते भयौँ भनिदियोस्, यो समाचार बनाउनेहरूले, रिपोर्टरहरूले सरकारको तर्फबाट चाहिँ उनीहरूको बारेमा चाहिँ केही पनि नभनिदियोस्, उनीहरूले चाहिँ एकदम हिंसक होस् भन्ने जस्तो उहाँहरूको चाहना रह्यो। त्यही हुनाले त्यो भन्दै गर्दा प्रहरी पनि 20 जना घाइते भएको छ भन्दा कहाँ प्रहरी मात्र प्रहरी घाइते हुन्छ, हाम्रो 50 जना घाइते भएको छ भने त्यो त अगाडि नै भनिसकेका थिए उनले। यसरी आक्रमण गर्दै गर्दा आफूलाई मन परेको मात्र समाचार सुन्न चाहने र आफूले मन परेको समाचार सुन्न नभनिदिएको कारण चाहिँ कपुरबोट मिडियाका सञ्चालकमाथि कुटपिट भएको जस्तो देखियो, होइन त? यो त
अब यो त एउटा अतिवादी प्रवृत्ति हो। रवि लामिछानेको विषयमा हामीले कहिले पनि कुबलो चिताएका छैनौँ, मेरो त आफन्त पनि हो।
छैनौँ,
उहाँको चाहना अनुसार अहिले राज्यले उहाँमाथि इन्भेस्टिगेसन गरेको छ। जस्तो 3 बजे झाङ्गल जुङ्गल पारियो, लगियो, पोखरा लगियो, त्यहाँबाट भनियो। अब वास्तवमा भन्ने हो भने त्यहाँको आसन्न स्थिति हेर्दा त्यहाँ द्वन्द्व हुन सक्थ्यो, झडप हुन सक्थ्यो। त्यसकारण नेपाल प्रहरी सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरी देशभक्त बर्दिवालले अब माथिको आदेश कार्यान्वयन गरेको, अब गृह मन्त्रालयबाट गृहमन्त्रीज्यूको आदेश भयो होला, त्यस कारणले गर्दाखेरि प्रहरीले पनि त्यो आदेश मान्न ऊ वास्तवमा विवश छ अथवा ऊ बाध्य छ।
बाध्य छ भनौँ न।
तर म के भन्छु भने जुन ढङ्गले प्रेस फ्रिडम विरुद्ध चौथो अङ्गमाथि जुन प्रहार गरिएको छ, रिपोर्टिङको क्रममा सडकमा उत्रिएका पत्रकारहरू सेफ जोनमा छैनन्, कम्फर्ट जोनमा छैनन्, उनीहरू डेन्जर जोनमा छन् भन्ने बित्तिकै त युद्ध मैदानमा पनि हिजो माओवादीले जनयुद्ध गरिरहँदा धेरै मान्छेहरू हताहत भएका थिए, तर पत्रकारहरूको जीवधन सुरक्षित थियो। एकाध जस्तो डेकेन्द्र थापा अनि त्यसपछि वीरेन्द्र शाह बाहेक धेरै पत्रकार मारिएका थिएनन्। कृष्ण सेन इच्छुक राज्यबाट मारिए, हुन त उनी विद्रोहमा पनि संलग्न थिए द्वन्द्वमा। अब म हेर्छु जस्तो अल जजिरा, सिएनएनका पत्रकारहरूले पनि जिउ ज्यानको बाजी लगाएर युद्ध मैदानमा खटिन्छन्। त्यो युद्ध हो, त्यहाँ बम्बार्डिङ भइरहेको हुन्छ, त्यहाँ शान्तिको गीता जपिँदैन।
त्यही त रवि लामिछाने, हजुर,
तर शान्तिपूर्ण जुन प्रदर्शन छ त्यहाँ पत्रकारमाथि जस्तो सन्तोष देउजामाथि जुन ढङ्गले दुर्व्यवहार भयो त्यो वास्तवमै भन्ने हो भने एकदम खेदजनक छ।
जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टी पनि त मिडियाकै कारणले लोकप्रिय बनेको पार्टी, अधिकांश त्यहाँका नेताहरू मिडियासँग सम्बद्ध छन्।
पक्कै।
रवि लामिछाने, निशा डाँगी, दीपक बोहरा, त्यसै गरी के भन्छ ज्वाला सङ्ग्रौला लगायतका विभिन्न नेताहरू मिडियाबाटै गएर नेता बनेका छन्। अब उनीहरूलाई मिडियाले, अब उनीहरू चाहिँ मिडियाका हुनपर्ने, उनीहरूले गरेको पत्रकारितालाई चाहिँ सही भनिदिन पर्ने, अरू कसैले समाचार बन्दै गर्दा भन्दै गर्दा अथवा समाचारको रिपोर्टिङ कलेक्सन गर्दै गर्दा आफ्नो फेभरको रिपोर्टिङ गरेन अथवा आफूलाई बिचरा देखाइदिएन, अर्काको पनि समाचार भनिदियो भने यसरी कुटपिट गर्नु त उनीहरू खोइ कस्तो मानसिकताको हो भन्ने प्रश्न उठेन रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू।
होइन, त्यही त आपत्तिजनक हो। वास्तवमा भन्ने हो भने ग्राउन्ड रियालिटीलाई समाउनको लागि, त्यसलाई ग्राप्स गर्नको लागि पत्रकारहरू आतुर हुन्छन्।
हजुर,
उनीहरू जिरो ग्राउन्डमा जान्छन्, रिपोर्टिङ गर्छन्। वास्तवमा पत्रकारहरू सुरक्षित छैन, किनभने हो नि भिडमा, यसै पनि म भन्छु भिडको कुनै अनुहार हुँदैन, सुरत हुँदैन भनिन्थ्यो।
आफ्नो जीवज्यानको जोखिममा राखेर गरेको हुन्छ नि जनतालाई समाचार दिनको लागि।
आजकल त भिडमा पनि क्यामेराले कैद गर्छ, भिडमा अपराध गर्यो भने पनि मसिनोसँग छायाङ्कन हुनसक्छ, तर सधैँभरि त्यो हुँदैन।
हजुर,
र भिडले गरेको आक्रमणमा कुनै निश्चित पर्टिकुलर व्यक्तिलाई मुद्दा दायर नहुने हुनाले त्यो खतरनाक पनि हुन्छ। त्यसैले एउटा फेरि भिडमा के हुन्छ भने एउटा उर्लिएर पिट्यो भने, एउटा दुईवटा गयो भने अरूले आँखै हेर्दैनन्, त्यसैलाई पिट्छन्, त्यस्तो अवस्था हुन्छ।
पिट्छन्, किन के भयो कसो सोध्दैनन् फेरि। हेर्नुहोस् त।
सोध्दैनन् होइन, बिना कारण पनि त्यहाँ हातपाई गरिरहेका हुन्छन्, मान्छे रक्त रञ्जित बनिसकेका हुन्छ, रक्त मुछेल हुन्छ, रक्त भेलमा भएको हुन्छ। त्यस्तो अवस्थामा वास्तवमा तपाईँले भने जस्तो रवि लामिछानेजीले पनि आफू पहिला कलाकारिता गर्नुहुन्थ्यो होला, रङ्ग पत्रकारिता गर्नुहुन्थ्यो, पछि त जर्नालिजम नै गरेको भनेर आउनुभएको हो।
जर्नलिजम नै हो, उहाँको राजनीतिको बेस पनि त जर्नलिजमले नै बसाएको हो नि त, एउटा सिधा कुरा भन्ने कार्यक्रमबाट।
अब धेरै जसो मान्छेको पत्रकार हो, पत्रकारिताकै पृष्ठभूमि छ भन्ने बित्तिकै आफू हिजो जुन पीडा खपेर आएको हो त्यही पीडा अरूलाई दिन खोजेको हो कि भन्ने पनि यहाँ देखियो। दोस्रो कुरो भनेको राजनीतिमा धैर्यता हुनुपर्छ, संयमता हुनुपर्छ, आलोचना सुन्न सक्ने क्षमता हुनुपर्छ। त्यो आलोचना पनि होइन, प्रहरी घाइते भएका छन् भन्नु अतिशयोक्तिपूर्ण कुरा हो र त्यहाँ निश्चित रूपमा देशभक्त बर्दिवाल नेपाल प्रहरी घाइते भएको अवस्था थियो। त्यसकारण हुलमुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। पत्रकारहरू भिडमा गएर रिपोर्टिङ गर्दा जिउजानमा खतरा हुने हो कि, यसमा पनि संयमित हुनुपर्छ। किनभने अब सेक्युरिटी भन्ने कुरा निरपेक्ष हुँदैन, तपाईँलाई सधैँ सुरक्षा घेरा दिन पनि सकिँदैन।
होइन, यसमा त फेरि कुनै राजनीतिक दलको पर्टिकुलर राजनीतिक दलको आन्दोलनमा रिपोर्टिङ गर्न गएको पत्रकारको सुरक्षाको जिम्मेवारी त त्यो, किनभने उहाँहरूको एजेन्डाको प्रचार हुने हो नि त त्यहाँ त। त्यो हुँदै गर्दा त त्यो पार्टीले पत्रकारहरूको संरक्षण गर्नुपर्ने सुरक्षाको प्रत्याभूति त त्यो पार्टीले पनि त गराउन पर्ने नि, होइन र?
पक्कै पनि होइन। अब त्यो त हो नि, अब जसले सुरक्षा गरिदिन्छु भन्यो त्यही रक्षक नै भक्षक भए जस्तो नहोस्। सुरक्षा गर्ने दायित्व जस्तो त्यो पार्टीको रिपोर्टिङ गर्न गएका छन् पत्रकार, तपाईँलाई त्यो पत्रकारको तर्क चित्त बुझेन भने भोल्टियरको एउटा मान्यता छ नि, म तपाईँसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भने जस्तो पत्रकारको मर्यादामा आँच आउन नदिकन आलोचना सुनेर उसको रक्षा गर्नु अहम दायित्व हो। हेर्नु त त्यहाँ भिडमा अप्रिय घटना घटेको भए कसले जिम्मेवारी लिन्थ्यो?
हजुर,
धन्न त्यो दिन रक्तपात भएन, बाल बाल बचे। हुन त उनले आफ्नो हत्याको षड्यन्त्र भनेका छन्। अब आरोप लगाउनेहरू त कुरा छोड्नुहोस् न, सन्तोष देउजाले पनि ड्रामा गरे, नाटक गरे, हिरो बन्न खोजे, केही भएकै छैन भन्नेहरू पनि छन्। तर त्यसरी भनेर हुँदैन नि।
होइन, उहाँमाथि ज्यान मार्ने आक्रमण भयो भएन, तर समग्र प्रेस स्वतन्त्रतामाथिको आक्रमण हो सर। यो हामी सञ्चारकर्मीले बुझ्ने चाहिँ त्यो हो, होइन?
आक्रमण हो, अवश्य अवश्य हो, अवश्य पनि, अवश्य पनि त्यही हो। होइन होइन, बाणीमा संयमता त राख्नुपर्छ। हेर्नु, जस्तो धरानको विकासवादी बहुचर्चित मेयर हर्क साम्पाङज्यूको विषयमा खोज पत्रकारिता केन्द्रले एउटा रिपोर्ट छाप्यो।
हजुर,
त्यसपछि उहाँले नक्कली माओवादी बनेर चन्दाको उर्तिपुर्ति गरेको, चन्दाको धन्दा गरेको भनेर उसले लेख्यो। त्यो कुरा पचाउन सक्नु भएन उहाँले, अलिकति भाषामा उहाँले संयमता कायम गर्न सक्नु भएन भन्ने गुनासो आएको छ।
हजुर,
र आइज त मामुवाला, म तस पौठे जोरी खेल्छु, तँलाई सिद्ध्याइदिन्छु भन्ने हिसाबले गइसकेपछि अब
अनुहार देख्न लायक छोडिदिनसम्म भन्नुभयो उहाँले त।
मैले सुन्दैछु उहाँलाई मानहानिको मुद्दा पनि लगाइयो, अथवा त्यसलाई प्रेस स्वतन्त्रतामाथिको थ्रेट पनि सम्झियो। पत्रकार महासङ्घले विज्ञप्ति निकाल्यो, रातोपाटी सेतोपाटी अनलाइन खबर सबैमा न्युजहरू पनि आयो। यसको मतलब के हो भने हुन त उहाँले जेन्युन प्रश्न राख्नु भएको छ, फिलोसफिकली दार्शनिक रूपमा सैद्धान्तिक रूपमा यो देशमा को सक्कली माओवादी छ, माओको आइडियोलोजीमा हिँडेको को छ यहाँ भनेर उहाँले अमूल्य प्रश्न उठाउनु भयो। अर्कोतिर अब अलिकति हाँसोमा पनि बनाएका छन्, मलाई शुभयात्रा नभन्नेलाई दिन्छु म उपमेयर के अरे कार्यवाहक पनि भन्नुभएको छ होइन। अब एउटा कुरा के छ भने प्रेस स्वतन्त्रतामाथि तानाशाहहरूले धावा बोल्छन्, यो स्वाभाविक हो। र नार्सिसिस्ट भन्छ क्या, आत्मरतिमा रमाउने। कोही कोही मान्छेको चरित्र के हुन्छ अरे भने आफ्नो फोटो घन्टौँ हेर्ने, आफ्नो भिडियो घन्टौँ हेर्ने, मै ठुलो वाह, मभन्दा ठुलो कोही छैन भन्ठान्ने, आफूले आफैलाई एकदम अधिपति घोषणा गर्ने प्रवृत्ति पनि हुन्छ, त्यसलाई नार्सिसिस्ट भनिन्छ।
हजुर, हजुर,
र मैले तपाईँलाई के भनौँ भने वास्तवमा भन्ने हो भने हर्क साम्पाङज्यूको सौ एकदमै राम्रो छ, उहाँ लोकप्रिय हुनुहुन्छ, काम गरिरहनु भएको छ। तर उहाँको अभिव्यक्ति शैली चाहिँ अब आज हेर्नु त त्यो स्ट्याटस या भन्न पनि अलिकति धक लाग्छ के। म त उहाँको हमेसा भलो चाहने मान्छे, सिंहदरबारको ड्राइभिङ सिटमा बस्छु भन्नुहुन्छ, नेपाल हाँक्छु भन्नुहुन्छ, आकाङ्क्षा राख्नुहुन्छ, सपना देख्नुहुन्छ, महत्त्वाकाङ्क्षा राख्नुहुन्छ, तर शब्द चयन हेर्नु त कस्तो छ, पछिल्लो स्ट्याटस हेर्नु त। त्यस कारणले गर्दाखेरि
होइन, सिधा सिधी भन्नुपर्दा अब हर्क साम्पाङको विषयमा धेरै कुरा नगरौँ। उहाँको शब्दहरू त एकदम क्षुद्र खालका हुन्छन्, एकदम छुच्चो शब्द बोल्नुहुन्छ, ममा मुवाला शब्दहरू पनि उहाँले आफ्नो एउटा पदीय मर्यादालाई भुलेर पनि लेख्नुहुन्छ। यो कुरालाई छोडौँ, हामी मुख्य विषयवस्तुमा प्रवेश गरौँ। जस्तो कि रवि लामिछानेलाई चितवनको बयान सकिएपछि करिब 8 बजे साँझसम्म उनको बयान चल्यो भन्नु उहाँको वकिलहरूको दाबी छ। रातको 8 बजेसम्म बयान गराएर रातको भन्न चाहिँ 3 बजे भनियो, तर रवि लामिछानेका कति व्यक्तिहरूले 1 बजे भने, तर त्यहाँका केही जिम्मेवार व्यक्तिहरूले चितवन प्रहरीको दावा दिँदै मिडियाले पनि भनिराखेको छ रवि लामिछानेलाई चाहिँ चितवनबाट 11 बजे लिएर गइएको थियो अरे, पोखरा पुग्दा 3 बजे पुगिसकेको थियो। भनेपछि 8 बजेसम्म बयान गरेर त्यो 2 घन्टा 3 घन्टा पनि आराम गर्न नदिएर माथिको चाहिँ आदेश छ तपाईँ चाहिँ तुरन्त तयार हुनुहोस् हामी हिँड्नुपर्छ भनेर परिवारलाई समेत खबर नगरिकन भ्यानमा कोचेर लिएर गयो। यो अमानवीय व्यवहार हो, जबकि एउटा कैदीलाई कतै लाँदै गर्दा परिवारलाई जानकारी गराउनुपर्छ यदि परिवारसँगै छ भने भन्ने किसिमको कानुनी प्रावधान छ। यो सबैलाई मिच्यो भन्ने किसिमको आरोप लगाइराखेको छ। यो हुँदै गर्दा त रवि लामिछानेमाथि अलिकति प्रतिशोधपूर्ण ढङ्गबाट अब उनको के भन्छ सामान्य मानवाधिकारलाई पनि हनन हुने गरी उनीमाथि आक्रमण भयो भन्ने किसिमको तर्कहरू छ नि सर, यो बारेमा के भन्नुहुन्छ तपाईँ?
यसको जवाब दिनु अगाडि अहिलेको प्रश्न मैले एन्सर कम्प्लिट गर्नुपर्छ त्यो प्रश्नको।
ओके ओके
जस्तो हर्क साम्पाङज्यूले नक्कली माओवादी बनेर चन्दा उठाएर चकाचौत गरेको र उनको नानीदेखिको बानी हो त्यो। द्वन्द्वकालमा माओवादी बन्नुभयो, द्वन्द्वकालपछि शान्ति प्रक्रिया भर्खर सुरु हुँदा चन्दा उठाउनुभयो, चन्दाको धन्दा गर्नुभयो। अहिले पनि सुम्निमा पारुहाङमा करोडौँ उठाइरहनु भएको छ। त्यो सम्पत्ति वास्तवमा त्यो चन्दाको हिसाब किताब पारदर्शी छैन भन्ने हिसाबले उहाँ त्यसको मेन सिरा चाहिँ के हो भने उहाँ आर्थिक रूपमा पनि स्वस्थ हुनुहुन्न भन्ने देखाउन चाहे। तर I don't think so, Harka Sampangji स्वस्थ हुनुहुन्छ वा राम्रो हुनुहुन्छ भन्ने कुरोमा कमसेकम म विश्वास गर्छु। तर त्यही कुरालाई उहाँले प्रतिकार गर्दाखेरि उहाँले कानुनी उपचार खोज्न सक्नुहुन्थ्यो, उहाँले प्रेस काउन्सिल जान सक्नुहुन्थ्यो, उहाँले अन्य विधिहरू अप्नाउन सक्नुहुन्थ्यो।
सक्नुहुन्थ्यो।
त्यो नगरेर उहाँले जुन शब्द
होइन, सबैभन्दा राम्रो कानुनी प्रक्रिया त आफ्नो विरुद्धमा गलत समाचार प्रसारण गर्यो भने जुन समाचार संस्थाले आफ्नो विरुद्धमा समाचार प्रसारण गरेको छ त्यही उसमा खण्डन, त्यही स्थानका साथ खण्डन प्रसारण गर्न मिल्ने, आफ्ना कुराहरू आफ्ना अभिव्यक्तिहरू जस्ताको तस्तै प्रसारण गर्न मिल्ने कानुनी प्रावधान छ नि त।
होइन त्यो यस्तो सुन्नु न छ, त्यो चाहिँ उहाँले खोज पत्रकारिता केन्द्रको तर्फबाट छापिएको, हिमाल मिडियामा छापिएको रिपोर्टिङ हो। त्यसमा असन्तुष्टि भए असन्तुष्टि जताउने र कानुनी उपचार गर्ने अधिकार उहाँलाई छ। उहाँ त झन् मेयर हो, त्यसकारण मेयरले मेयरको डिग्निटीमा रहनुपर्छ, त्यो गरिमामा रहनुपर्छ भन्ने कुरा छ।
हजुर अँ
अब जहाँसम्म तपाईँले रवि लामिछानेजीको कुरा गर्नुभयो, अब उहाँको बयान गरियो, बयान गरिसकेपछि 2-4 घन्टा आराम गर्न दिइयो अथवा बिचैमा उहाँलाई उठाएर चितवन लगियो, चितवनबाट पोखरा लगियो भन्ने कुरा छ।
अँ
ह्युमन राइटको कुरा छ। हेर्नुहोस्, यसमा धेरै तरङ्गित चाहिँ हुनु पर्दैन, किनभने गृहमन्त्रीको आदेश भयो भने तपाईँले मान्नुपर्छ कि पर्दैन?
होइन, प्रहरीले त मान्न पर्यो, तर गृह मन्त्रालयमाथि देशको सामान्य एउटा प्रशासनिक निकायमाथि एउटा सामान्य मानव अधिकारको पनि उल्लङ्घन गरेको आरोप त लाग्ने भयो नि सर।
प्रहरीको के लाग्छ? हो होइन, यसमा प्रहरीलाई दोष दिनु हुँदैन। गृह मन्त्रालयको ड्राइभिङ सिटमा, कमान्डिङ सिटमा को छ? नेपाली काङ्ग्रेस छ। नेपाली काङ्ग्रेस के चाहन्छ भन्दा उसको कुत्सित इच्छा के छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। रवि लामिछानेलाई at any cost, at any rate ऊ खरानी बनाउन चाहन्छ, उसको इच्छा, चाहना, आकाङ्क्षा त्यो छ। त्यस कारणले गर्दाखेरि यहाँनिर अस्वाभाविक कुरा केही पनि मान्नु हुँदैन। र यो जुन घटनाहरू भएको छ, जस्तो अब ह्युमन राइटको पर्सपेक्टिभबाट, अरू पर्सपेक्टिभबाट तपाईँले सोच्नुपर्ने विषय चाहिँ हो। तर मलाई जहाँसम्म लाग्छ अब अहिले रवि लामिछानेको स्ट्याटस भनेको वा अभियुक्त पनि होइन, प्रोसिक्युटर पनि होइन, अहिले उहाँ कुनै अपराधी वा भ्रष्टाचारी पनि भइसकेका होइन। उहाँले आफैले चाहनुभयो, गगन थापाजी मलाई भ्रष्टाचारी भन्ने, गनगन खनखन गर्ने, सहकारी ठग भन्ने, यो भन्ने ऊ भन्ने, यो कष्ट नगर्नुहोस्, छानबिन समिति बनाउनुहोस्, राज्यबाट अनुसन्धान गर्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउनुहोस् भन्नुभयो।
होइन, रवि लामिछानेले लेख्ने हजुर
उहाँको चाहना अनुसार छानबिन भइरहेछ। अब उहाँको श्रीमतीकै विषयमा पनि साई सहकारी, साई बचत सहकारीबाट उहाँलाई पनि अब छानबिन हुँदैछ। अब दुर्गा प्रसाईकै हकमा सेकेन्ड पक्राउ पुर्जी जारी भइसकेको छ। भारतीय गुन्डा नाइकेको आडमा एक्सटोर्सन मनी, ठुलो घपला गरेको, ठुलो पैसा उठाएको भनेर मैले भन्न खोजेको के भने राज्यले अनुसन्धान गर्छ, दुधको दुध पानीको पानी छुट्याउनु पर्छ, भोलि अदालतले इन्साफ दिन्छ। यो कुरामा धेरै एक्साइटेड हुनु हुँदैन। अब उहाँले भने बमोजिम उहाँ अब क्लिन देखिनु भयो भने क्लिन चिट लिएर आउनुहुन्छ, होइन भने उहाँको भनाइअनुसार उहाँको जेल यात्रा तय हुन्छ।
होइन, यो बिचमा रवि लामिछानेमाथि यो केवल रातको 11 बजे लिएर गयो भन्ने मात्र आरोप होइन क्या, उहाँले दैनिक रूपमा आफ्नो कार्यहरूलाई टिपोट गर्ने गरेको डायरी समेत लुटियो अरे, हेर्नुहोस् त, प्रहरीले कोसेर गायब बनाइदियो अरे, आरोप लाग्यो हेर्नुहोस् त।
अब त्यो चाहिँ यस्तो हुन्छ, सुन्नु, प्रहरीले तपाईँलाई हिरासतभित्र लेखक बन्न दिँदैन। मेरा पनि अप्रिय कटु अनुभवहरू छन् होइन, पढ्न लेख्न त फ्रिक्वेन्टली दिन्छ, तर त्यो पनि उनीहरूले सेन्सर गर्छन्।
होइन, पढ्न लेख्न त दिन्छ नि जेलभित्र, होइन र?
कुन दिने, के गर्ने, कस्तो गर्ने भन्ने
ए भनेपछि रवि लामिछानेले कतै प्रहरीको विरुद्धमै अथवा सरकारको विरुद्धमा केही लेख्यो कि भनेर त्यो खोसिएको हो सर?
होइन, त्यो हुन्छ, राज्यले गरिहाल्छ कि। अब हिजो पनि यही प्रहरी महानिरीक्षक आइजी साहब हुँदाखेरि रवि लामिछानेले केही पनि गरेका छैन, उहाँमाथि अनुसन्धान हुनु हुँदैन भनेर उहाँले बहस पैरवी गरे होइन, उहाँ आफै अहिले कारवाही हुनुपर्छ भन्ने पक्षमा उभिनु भएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि राज्य सत्ताको चरित्र वर्गीय हुन्छ, वर्गीय पक्षधरता हुन्छ, यसलाई अस्वाभाविक रूपमा नलिउँ।
भनेपछि रवि लामिछानेको यो डायरी सायरी खोसियो भन्ने कुरो आयो, हराइदियो फालिदियो भन्ने किसिमका आरोपहरू यति बेला रासोपा निकट व्यक्तिहरूले लगाइराख्नु भएको छ, यो स्वाभाविक हो त सर?
होइन, एकदम गम्भीर पोलिटिकल कुरामा जानु पर्यो। रवि लामिछानेको पार्टीभित्र एक होइन अनेक मुकुल ढकाल छन्। भोलि के अरे एप्पल कार्डको लेखक जर्ज बर्नार्ड शाहले भनेको थिए नि एकचोटि, हे भगवान् मलाई मेरो मित्रहरूबाट जोगाइदेऊ, शत्रुहरूबाट जोगिन त म आफै सक्षम छु भने जस्तै धेरै छन् त्यहाँ।
अनि को को छन् तपाईँले बताइदिनुहोस् न स्पष्ट हुने गरी। हजुर।
रवि लामिछानेलाई यस्तो पर्दाखेरि हिजोसम्म सडकमा यसो लाजगालले जानेहरू आज जान्छन्। रवि लामिछाने अब सदाको लागि जेल यात्रा गरे, उनी जेलमा गए भने हामी पार्टी अध्यक्ष हुन्छौँ, सर्वै सर्वा हुन्छौँ भन्नेहरू पनि छन्। गगन थापालाई आदर्श मान्नेहरू पनि छन्। त्यस कारणले गर्दाखेरि गगन थापा भर्सेस रवि लामिछाने भएर जुन खालको राजनीतिक अभिव्यक्त भइरहेको छ, हेर्नु छ तमासाहरू, बाँकी तमासा हेर्दै गरौँ, धेरै कुरा नगरौँ।
ओके, अन्तमा सर, जस्तो कि रवि लामिछानेको मुद्दालाई उ गरेर हिजो साँझ पनि यो अन्तर्वार्ता हाल्दै गर्दा अस्ति हुनसक्छ, रवि लामिछानेलाई पोखरा लगेको दिन साँझसम्म पोखराको प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय अगाडि धेरैजना दिदीबहिनीहरूले रवि लामिछानेको जीवज्यानको असुरक्षाको अवस्था छ भनेर उहाँले रातभरि धरना दिनुभयो। हेर्नुहोस् त कार्यकर्ताहरूले, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, त्यो त माया हो।
रवि लामिछानेको जीवज्यानै असुरक्षाको अवस्था बनेको हो?
आफ्नो यस्तो व्यक्तिलाई देवत्वकरण गरौँ भने पनि रासोपा चल्दैन है। रवि लामिछाने भनेकै रासोपा, रासोपा भनेकै रवि लामिछाने होइन कि अब सामूहिक नेतृत्व र व्यक्तिगत जिम्मेवारीमा जानुपर्छ। र रवि दाई, रवि दाई, रवि दाई, अब हुन त उनका कार्यकर्ताहरू कति कच्चा छन्, अस्ति त्यहाँ माइती घरमा होला, अब के अरे रवि लामिछानेको विषयमा भएको नाराबाजी हेर्नु त, भ्रष्टाचारी रविलाई कारवाही गर भनेका छन्। अब भयो त, रवि लामिछानेलाई कारवाही गर।
आफ्नै कार्यकर्ताले हेर्नुहोस् त,
अब त्यस्ता कच्चा मान्छे लिएर आन्दोलन हुन सक्दैन। रवि लामिछानेको हकमा पनि हामी के भन्न चाहन्छौँ भने तपाईँमाथि अनुसन्धान भइरहेको छ, तपाईँ आफ्ना
होइन त्यो जनताहरू त्यो प्रहरी कार्यालय अगाडि नै धरना दिएर रवि लामिछानेलाई मारिहाल्छ कि सिध्याइहाल्छ कि पनि डराउनु पर्ने अवस्था के हो?
त्यसरी डराउनु पर्दैन, किनभने राज्यको हिरासतमा हुनु भनेको लगभग सरकारी गेस्ट हाउसमा हुनु सरह हो, उहाँलाई आम कैदीबन्दी सरह होइन, अलिकति प्रिभिलेज ढङ्गले फ्यासिलिटी दिएरै राखेको होला। यसमा चिन्ता गर्नु पर्दैन, किनभने उहाँ हिजोको deputy prime minister, home minister पनि हो। यो हिसाबले गर्दा चिन्तित नभइकन अगाडि बढ्नुपर्छ। Thank you.
अन्तमा सर जाँदा जाँदै रवि लामिछानेका समर्थकहरू यति बेला विचलित हुनुभएको छ सरकारप्रति होइन, राज्यप्रति उहाँहरू आक्रोशित हुनुभएको छ, अब के होला, रविलाई सिध्याइहाल्छ कि, अब हाम्रो आशा भरोसा मरिहाल्छ कि भनेर आत्तिनु भएको छ। उहाँहरूलाई चाहिँ तपाईँ आजको हाम्रो यो भिडियो मार्फत के सन्देश दिनुहुन्छ?
होइन, राजनीतिक मान्छे यता हेर्नुहोस्, 52 ठक्कर 53 घुसा खान्छ, उहाँलाई के भएको छ र? अब Nelson Mandela long walk to freedom पढ्नु भएको छ नि, 27 वर्ष जेलमा थुनिनुभयो, सामान्य प्रधानमन्त्री 14 वर्ष थुनिनुभयो होइन। यसको मतलब सबैलाई मैले तुलना गरेँ होइन, दीपक मनाङ्गे पनि थुनिन्छन्। तर कुरा के हो भने तपाईँमा यदि राजनीतिक will power छ, निष्ठ सत्यनिष्ठता छ भने आत्तिनु पर्दैन। तपाईँहरू किन आत्तिरहनु भएको छ आवश्यकभन्दा ज्यादा? किन तपाईँहरू सडकमा नाराबाजी बढी गरिरहनु भएको छ? तपाईँहरू कानुनलाई सहयोग गर्नुहोस्। रवि लामिछानेमाथि कानुनी अनुसन्धान गरिरहेछ।
सामान्य रूपले लिनुहोस् होइन। हस् हस् सर, समय दिनुभयो धन्यवाद यो समय समाजको लागि।
Take it very easy. Thank you so much. Thank you.